त्यही रूपमा आएको छ हैन। मान्छेहरू के टिप्नलाई ओर गएको हुन् हैन।
सब यिनीहरू रक्सी टिप्ने।
त्यो।
ऊ त्यहाँ पर चाहिँ ग्यासको बुलेट ल्याएर अड्केको छ र त्यो चाहिँ एमाले पार्टी कार्यालय च्यासल छेउमा पुलमा ग्यासको बुलेट ल्याएर छ। अहिले पुरै।
कठैभरि कसरी अब
आउँदैन है, आउँदैन होइन, त्यो डोरीसँग छोड्यो भने आउँछ बुवा, डोरीसँग भन्ने नछोड्यो भने आउँछ त्यही डोरीले।
कस्तो चाहिँ भयो, कसरी बचाउँछ त अब? न आफू अब केही गर्न सकिन्छ, केही उपाय छैन, समन्वय गरिदिएकै हो। प्रहरीहरू लागिरहेछन्। एकदम दुःखदायी। अब तिनीहरू उम्केर कसरी बाँच्न सक्छन् त, उद्धार कसरी होला त? दुईतिर चाहिँ यो नक्खु खोला कोरिडोर भनेर बागमती सभ्यताले बनाइरहेको थियो। सुरुमा अमर कन्स्ट्रक्सनले टेन्डर पाएको थियो। यहाँ अलि माथि जग्गा विवादको कारणले गर्दा बाटो क्लियर हुन सकेको थिएन र यो त्यही ठाउँको खोलाको कोरिडोर भन्दा बाहिरपट्टि टहरा बनाई सामान्य मजदुरी गर्ने व्यक्तिहरू बस्नुहुन्थ्यो र अहिले चाहिँ उहाँहरूलाई अप्ठ्यारो स्थिति सिर्जना भएको छ। उहाँहरूले चालै नपाई बिहानदेखि खोला यताबाट पस्यो, 3जना व्यक्तिहरूलाई बगाइसकेको छ र अहिले उहाँहरू उद्धारको पर्खाइमा हुनुहुन्छ। प्रहरी, नेपाल प्रहरीका केही व्यक्तिहरू भनौँ, केही जवानहरू चाहिँ उद्धार गर्ने प्रयास गर्दै हुनुहुन्छ, तर यो उद्धार गराइले खै केही भन्न सकिन्न। एउटा डोरीको भरमा कति सम्भव होला?
डोरी त पक्रे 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 है।
डोरी त पक्रेको छ होइन, तर अब डोरी पक्रेर पनि कसरी यतापट्टि आउने त?
होइन, त्यो त यतातिरबाट तान्ने हुन्छ नि, उनीहरूले पक्रेर गऱ्यो भने त्यही।
खोइ त्यो बच्चा पनि थियो त अघि देखेको।
बच्चा त पक्रिरहेको छ कि त्यहाँ।
ए एउटा हेलिकप्टर ल्याएर उद्धार त नेपालमा त अस्ति अब बस डुब्दा के भयो त्यस्तै त हो नि। कठैभरि अब हेर हो नि, हो त्यो त बगाउँछ नि, एकछिन फोर्स आएपछि त बगाउँछ नि हो। बढिरहेछ खोला। पारी नखी, पारी चाहिँ यो भैँसेपाटी एरिया, वारी नखीपोट एरिया बाढीले वितण्डा मचाएको छ नखु खोलामा। माथिबाट ऊ घर के बगाएर ल्यायो, ड्रम गाडीको उनी बगाएर ल्यायो।
यसले कहीँ ब्लक गरिदियो भने।
काहीँ ब्लक भयो भने चाहिँ एकदम जोखिममा छ कान्तिपुर कोलोनी पनि।
कसरी उद्धार हुन सक्ला? एउटा डोरीको भरमा नेपाल पुलिसले प्रयास गरिरहेको छ। यो ललितपुर महानगरपालिका वडा नम्बर 14 स्मार्ट सिटीको स्मार्ट एरिया। हुन त प्राकृतिकको अगाडि यो भनाइ सही भयो या गलत भयो, तर कमसेकम महानगरको उपस्थिति शून्य शून्य जस्तो रहनु कतिसम्म उपयुक्त हो? जानकारी गराउने सातो बाटो पुलिस सर्कलका डीएसपी साहब उमेश सरलाई हामीले जानकारी गरायौँ। अरू सबै निकायमा पनि फोन गरेको छ, तर उद्धार किन हुन सकेन? यहाँहरूको जनावर बिचरा कहाँबाट बगेर आयो?
ए झन् ठुलो आयो। बरु डोरीमा
जनावरको हालत, व्यक्ति बिचरा त्यो कस्तो। अब एउटा क्यारेट दिएर त्यो क्यारेटमा चढेर चाहिँ वारी आउने घिर्लिङ जस्तो बनाउन खोजिरहेछन्। हेली ल्याउनु पर्यो नि भन्नुभएछ। अब हामीले समन्वय गर्ने ठाउँमा भन्ने ठाउँमा कहाँ बाँकी राखेको छौँ र सबैतिर भनिसकेको छौँ। गर्न आफू केही सकिँदैन, व्यक्तिगत रूपमा के नि गर्ने हो, अब जानकारी गराउने हो। नेपाल सरकारका केन्द्र, प्रदेश र स्थानीय सरकारलाई हामीले जानकारी मात्र गराउनु सिवाय अरू हामीले गर्न सक्ने अवस्था रहेन। तीनजना व्यक्तिहरूलाई दुखद रूपमा यही खोलाले बगाइसकेको छ। यहाँहरू पनि जो जहाँबाट हेरिरहनु भएको छ कसैले समन्वय गर्न सक्नुहुन्छ। अझै त केही समय उहाँहरूलाई सुरक्षित गर्न सकिने उपायहरू छ, त्यस्तो गर्न सकिन्छ भने जो जहाँबाट हेरिरहनु भएको छ यहाँ लाइभ हेरिरहनु हुनेहरूलाई पनि म एकदम विनम्रतापूर्वक हार्दिक अनुरोध गर्दछु, कसै न कसैले केही गरेर उहाँहरू आइडिया छ केही भनेदेखि अझै केही समय छ। इमर्जेन्सीमा कल गर्नु भन्नुभएको छ, हामीले कल गर्ने ठाउँ कहीँ पनि बाँकी रहेको छैन। यो दिपेन्द्र रिजालजीले कुन ठाउँ हो भन्नुभएछ, यो पारिपट्टि भैँसेपाटी, यही ठाउँमा चाहिँ मन्त्री क्वार्टरहरू बन्छन्। नेपाल सरकारको निकै ठुलो लगानीमा मन्त्री क्वार्टरहरू बनेको ठाउँ यो वारीपट्टि भनेको चाहिँ नखीपोट एरिया। तर उद्धारमा चाहिँ नेपालको हुन त सबैतिर प्राकृतिक विपत्तिमा उद्धारको सम्भावना न्यून रहे पनि यहाँ त देख्दा देख्दै निकै लामो उद्धार गर्ने समय उपलब्ध हुँदा हुँदै पनि कानमा तेल हालेर बसिएको हो कि भन्ने चाहिँ भएको छ। कमसेकम केही न केही उपाय त चल्न सक्थ्यो कि, किनभने धेरै ठुलो पानीको बहाव चाहिँ पारिपट्टिबाट गइरहेको छ। यतापट्टिको पानीको बहाव भनेको यो एरिया हो, यतिमा चाहिँ केही उपाय हुने, लामो खालको केही तेर्स्याउनै सकिने, एकदमै लामो हुनु हो भने त पोलहरू नि घरतिर बिस्तारै झार्न सकिने केही उपाय थियो हुन्थ्यो कि। अब क्यारेट तान्दै हुनुहुन्छ उहाँहरू, यही क्यारेटको भरमा चाहिँ एकदमै दुःखदायी स्थिति छ। दुःख, साना दुईटा बच्चा, एकजना हो सायद श्रीमती हुनुहुन्छ या को हुनुहुन्छ। ला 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 लग्यो, तल लग्यो, तल लग्यो। अब यतिखेर लाइफ ज्याकेट लिएर आउँदै हुनुहुन्छ, तल लग्यो। अब कसरी बस्नुभयो होला, यतापट्टिबाट देखिँदैन। ओहो साह्रै, हे भगवान उहाँहरूलाई रक्षा गरौँ भगवान। बगायो बगायो बगायो, बिचरा बगायो उहाँहरूलाई, बिचरा बगायो नि कसरी बाँच्नुहुन्छ। ए प्लिज केही गरौँ।
हेर बच्चा बोकेको हेर आमै नि त। चारजनै गयो कठैभरि बिचराहरू। यस्तो के मैले लाइभ बन्द गरेँ।
ल सुनकोशी, ल सुनकोशी र रामेछापको जोडिने सिमाना पुलमा अहिले यस्तो कोसी हेर्नु यस्तै आइसक्यो है, बाढी यस्तो उग्र रूपमा बढिरहेछ होइन। पुल पुरै
अब झन् छेक्छ ऊ।
यो त नेटै चलेन है फेरि त अलि यता विशाल आइज होइन, बस्न आइपुग्न हजुर जाने हो। खुर्कोट सिपिडी रामेछाप जोड्ने सिमानामा होइन, हेर्नु यसरी बाढीले बगाएर लिएर आएको छ, यो पुरै रोड भरिसक्यो होइन। ए छ यहाँ सबै छ होइन, यिनीहरू जाने यहाँ बस्नु पऱ्यो, बस्नु तपाईँहरू बस्नु बस्नु एकछिन बस्नु
हो कि माथिबाट हेरौँ अब भागेर
माथि फर्कियो आउँदा नि जाने कि एकछिन बस्नु यहाँ सबैजना नडराउन जाने हो कि अलिक बस्न बस्ने यहाँ
माथिबाट हेर्ने कि यहाँबाट
माथि त भाउजूहरू त गइसक्यो, भाउजूहरू त गइसक्यो।
यति देख्यो भयो। अब
यो चाहिँ नहान्नु ल यहाँ बस्नु होला नडरा एकछिन हेर्नु कि अब कोसी उग्र रूपमा बढिरहेछ पुरै यहाँसम्म आइसक्यो होइन। कोसीको पुल त पुरै कोसी बढिरहेछ पुरै पुलै नागिसकेको यसमा पुराना होइन। ल हेर्नु कोसी हेर, हाम्रो खुट्टा छेउछाउ आइसकेको पानीहरू, ल कोसीको पानी बिजोग छ खुर्कोटमा। ल हो हेर कोसी बढे, यो कोसीले लान सक्छ होइन। पुल भत्काइदियो बस्थ्यो भने त पानी अझै बढिरहेछ। उतो किन गएको उतो ओ यता आऊ, यता आऊ, कोसी बढो, अब कोसी बढो, ओ कोसी बढो, ल भागौँ अब चाहिँ भागौँ ल, बढो बढो बढो। बाफ्रे बाफ, गोविन्द दाइ बस्नु त तपाईँले नपाउने
यसपालि यार कस्तो कहिले देखाएको थिएन यार यत्रो बाढी त यार।
ए खुर्कोटमा बाढी देखिन होइन, कत्रो आएको होइन।
24 वर्ष यार
ल
के भयो त यार यस्तो 41 सालमा आएको थियो यार यो बाढी होइन, आज लाइभ देख्यो यार।
आज देखियो अब आज कति 81 सालमा आयो होइन, 2081 सालमा, 2041 सालमा सबै बगाएको ठाउँमा आज फेरि 2081 सालमा फेरि सुनकोशी बाढीले सबै बगाएको छ।
यत्रो बाढी आएको हामीलाई थाहा नै छैन।
जस्तै खोलो फेरि फर्केर आएको छ, पहिला जुन रूपमा गएको छ त्यही रूपमा आएको छ होइन। मान्छेहरू के टिप्नलाई उएर गएको हुन् होइन,
हेर्नु सब यिनीहरू रक्सी टिप्ने
ओ त्यो के टिप्न गएको होला ल होइन।
पुलिस।
पुलिस,
बाढी बाफ्रे बाफ,
एउटा चोर पुलिस यहाँनिर कुदिरहेको छ निर्मल बस्नेत।
त्यो हो किन क्या त्यो भाँसियो भने होइन अहिले फकाएर होइन।
एउटा तेलको लागि हो होइन। अहिले उहाँ पानीको बेग बढ्यो भने उहाँलाई पनि एकचोटि हालिदिनुहुन्छ अहिले भित्र। अनि उहाँनिर
ओ त्यो सिरो छ त्यहाँ, कम्मर कम्मर छ त्यहाँ छ नि त।
उहाँ पनि शीतल हुनुहुन्छ। पानीको बेग अब बढ्दैछ।
के झिक्या त्यो अहिले के तेलको ड्रम झिकिरहेको होइन। मान्छेको बिजोग छ, मान्छे बगाएर लिएर होला होइन मान्छे होइन, के चाहिँ छ र त्यो पनि अब भ्याइ नभए छ होइन।
तेल त 3-4 ड्रमै झिक्छ होला यार।
ठिकै छ झन् त कोसी बढ्दैछ, झन् अझै बढ्दैछ होइन। अलि यता देखाउँछु ल कोसी सुनकोसी ल रामेछाप र खुर्कोट जोड्ने सिमाना पुल त पुरै अहिले यस्तो गति कोसी बढेर पुरै बाढीले पुरै यस्तो गन्ध बनाइदिइरहेको, कोसी अझ उक्लो उक्लो बढिरहेको, पुलै माथि माथि यसरी गइरहेको पुरै घरै पुरै बाढी भयो। बाफ्रे बाफ,
ल
बिजोग बाफ्रे बाफ, फुटिआएको त। बिहान गएको ठाउँमा अहिले पानी पाइन्छ। बिहान पुलमा उता गइरहेको थियो होइन, अहिले पुरै यस्तो होइन मान्छेहरू होइन बिजोग छन्, तर्सी छन्। खुर्कोटहरूको लागि रुवाबासी छ, गाह्रो छ होइन बिजोग। यताबाट गर्नु पऱ्यो माथि यहाँ ठ्याक्कै त ऊ वरा थियो नि ट्रायल दिने ठाउँसम्म आइसकेपछि सुनकोसी पुरै कस्तो आएको कि होइन। आज खुर्कोटमा पुरै यस्तो कस्तो रूपमा भएर बाफ्रे बाफ पानी परेर यहाँ चाहिँ सबजना हेर्नु गइरहेको होइन, घर पुरै पुरिरहेको पानी बाढी छिरेर बिजोग कस्तो। कोसीले के के बगाएर ल्याए होइन, पुरै ड्रम ड्रम बगाएर बिजोग छ ल खुर्कोटमा पुरै पानीको ड्यामहरू।
पुल उडाउँछ क्या?
ऊ त्यहाँ पर चाहिँ ग्यासको बुलेट ल्याएर अड्केको छ र त्यो चाहिँ एमाले पार्टी कार्यालय च्यासल छेउमा पुलमा ग्यासको बुलेट ल्याएर छ र अहिले पुरै एरिया नै ग्यास बनाइरहेको छ। यहाँ माहौल तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ अहिलेको यस्तो छ हालत।